अब हामी कार्यक्रम ढिला नगरिकन अगाडि बढाउन गइरहेका छौँ। अब यो कार्यक्रमलाई तथा शुभकामना मन्तव्यको लागि र यस संस्थाको तर्फबाट संस्थाको विषयमा केही प्रस्ताव पार्नका लागि छोटो रूपमा शुभकामना।
स्थापना दिवस शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिजी आउँदै हुनुहुन्छ।
विवेका होला नि? विवेका है? मास्क नानी, मैले झनै झुकिहालेँ। ल, नानीलाई धेरै धेरै धन्यवाद। सबिना श्रेष्ठ हुनुहुन्छ। ल, अब सिसम श्रेष्ठ। अब ब्याचलरतर्फ जान्छौँ। Bachelor of Computer Science and Information Technology मा।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छु बयान मुखले, आँट गरेर राख्न सुखले।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छु बयान मुखले, आँट गरेर राख्न सुखले।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ आँखैमा, पोखे मैले गीतैको बाटैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ आँखैमा, पोखे मैले गीतैको बाटैमा।
रुकुमै गोठा, रुकुमै गोठा, रुकुमै गोठा, रुकुमै गोठा, आँखा नि राम्रै हो
आज यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथिहरू यस संस्थाका संरक्षकज्यू, यस संस्थाका संरक्षकज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, स्तरीय संयन्त्रण संयोजक समितिका सदस्यज्यूहरू, भवन निर्माण समितिका संयोजकज्यूहरू तथा सदस्यज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, विधान पुनर्लेखन समितिका सम्पूर्ण सदस्यज्यूहरू, टोली थुक्पा कला समूहका सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस संस्थाको अध्यक्ष रामकुमार दिनेश श्रेष्ठको तर्फबाट न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु।
अङ्कल आराम हुन्छ हुन्छ। सिधो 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 सिधो। अङ्कल मलाई कस्तो भन्दै थियो अघि भन्नु पर्ने, मैले अघि ए दिदी के हो यो? खै सानाले खेल्ने के छ? यहाँ छ पैसा।
सबैभन्दा पहिले म यस श्री नेवा सम्पर्क समूह रामेछापको 31औं स्थापना दिवसको अवसरमा यहाँ उपस्थित सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यो युट्युबमा आउँछ नि, युट्युब हेर नि त्यहाँ।
यो संस्था हाम्रो नेवा सम्पर्कको अभिन्न हिस्सा हो, जसले विगत लामो समयदेखि हाम्रो सांस्कृतिक परम्परा र समाजसेवामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। यस संस्थाले हाम्रो समुदायलाई एकताबद्ध गर्दै नयाँ पुस्तालाई शिक्षा र परम्पराको महत्त्व सिकाउँदै अगाडि बढाइरहनेछ, जुन वास्तवमै प्रशंसनीय छ।
लास्टसम्म को को बस्नु भएको छ भनेर हेर्ने हो क्या। पाउँछ।
यस विषय अवसरमा थप उल्लास
मनाउन तपाईँहरू सबैलाई आउँदो।
शुभकामना।